नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा कुराकानीको लागि निम्ताएका छौँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजय सुवारलाई। कोरोनाको दोस्रो लहर देखा परेसँगै निषेधाज्ञा जारी थियो र अहिले निषेधाज्ञा खुकुलो भएको छ र पनि सार्वजनिक यातायात भने सञ्चालनमा आउन सकेका छैनन्। यस अगाडि पनि सार्वजनिक यातायात व्यवसायीहरूले ठूलो मार बेहोर्नु परेको थियो भने अहिले पनि त्यही क्रम दोहोरिने त होइन भन्ने सम्भावना बढ्दै गइरहेको छ। सरकारले निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेर सवारी साधन सञ्चालन गर्न दिए तापनि अहिले भने फेरि पनि मारमा सार्वजनिक यातायात व्यवसायीहरू नै परिरहेका छन्। खर्बौंको लगानी यस क्षेत्रमा रहेको छ भने लाखौं लाख व्यक्तिहरूको रोजीरोटी पनि यस मार्फत नै चल्दै आएको थियो र अहिले सवारी साधनहरू धुलो र हिलोमा सवारी साधनहरू बिग्रिने अवस्थामा छन् भने कतिपय अवस्थामा फेरि मर्मत गरेर चलाउनु पर्ने अवस्था सिर्जना भइरहेको छ। छोटो दूरी होस् अथवा लामो दूरीका सवारी साधन किन नहोस्, अब सरकारको नीति के हुनुपर्छ र सार्वजनिक सवारी साधनलाई वैकल्पिक व्यवस्था अपनाएर किन चलाउन नसकिएको होला? आज हामी यिनै विषयमा छलफल गर्नको लागि वरिष्ठ उपाध्यक्ष विजय सुवारलाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो जहिले पनि मारमा चाहिँ सार्वजनिक यातायात नै पर्यो, खासमा हाम्रो नीति राम्रो नभएर कि अथवा व्यवसायीहरूले त्यो बानी नसुधारेर कि खासमा समस्या चाहिँ केले गर्दाखेरि देखा पर्दै आइरहेको छ?
बडा गहन प्रश्न गर्नुभयो तपाईँले। प्राय स्टुडियोमा जाँदा इन्टरभ्यू दिँदाखेरि खालि समस्याका कुराहरू हुने र रिसेन्ट कुराहरूलाई मात्र लिने।
हजुर
तपाईँले यसको हिस्ट्रीलाई नै आजसम्म सार्वजनिक यातायात चाहिँ त्यो किसिमको व्यवस्थापनमा किन जान सकेन, यसलाई स्टेटले कसरी ओन गर्न सकेन र यसको इम्प्याक्ट के छ भन्ने कुरो एउटै प्रश्नमा सबै चिज तपाईँले बिसाइदिनु भयो।
हजुर
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज सार्वजनिक यातायात यस्तो पेसा भयो, तपाईँले भनिसक्नुभयो 10 खरब हाराहारीको लगानी, 10 लाखभन्दा माथि प्रत्यक्ष मजदुरहरू काम गर्नुहुन्छ, त्यसमाथि चाहिँ यसमा चाहिँ स्वरोजगार साथीहरू चाहिँ 60% स्वरोजगार साथी हुनुहुन्छ। सार्वजनिक यातायातको सङ्ख्यालाई हेर्ने हो भने 3,50,000 चाहिँ पब्लिक ट्रान्सपोर्ट छ भने गुड ट्रान्सपोर्ट तपाईँको चाहिँ 60,000 गरी टोटल अमाउन्ट गर्ने हो भने 4 लाख बराबरको व्यवसाय पनि त्यसमा छन्।
हजुर।
यो सबै इम्प्याक्ट गर्ने भने लगभग लगभग प्रत्यक्ष 15 लाखको हाराहारी यो पेसासँग आश्रित व्यक्ति नागरिक, नेपाली नागरिक मात्र हुनुहुन्छ। फेरि यो इसेन्सियल कुरो बुझ्नुपर्छ हामीले।
भनेको यो व्यवसायमा होइन प्रत्यक्ष रूपमा 15 लाखभन्दा बढी व्यक्तिहरूको अहिलेको जागिर भनौँ अथवा खाने पेसा भनौँ सबै चाहिँ ठप्प छ।
यो बढी पेसा सबै। र यसमा नयनजी सबभन्दा महत्त्वपूर्ण इसेन्सियल कुरा के छ भन्दाखेरि यो न्यून मध्यम वर्ग र मध्यम वर्गले सञ्चालन गरेको चाहिँ सेवा पेसा हो।
यो भनेको वैदेशिक लगानी पनि होइन, घरखेत जोडिएको छ।
यसमा वैदेशिक लगानी पनि छैन, बिग हाउसेसको पनि लगानी छैन। खालि के हो भन्दाखेरि गरी खाने पेसाको रूपमा श्रमिक पनि नेपाली र लगानीकर्ता पनि नेपाली भएको एकमात्र राष्ट्रिय पुँजी लगानी भएको यो क्षेत्र हो।
भनेको ठुलो घराना नहुँदाखेरिको चाहिँ सरकारले हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन भयो क्या हो?
एक्ज्याक्टली तपाईँले कस्तो क्याच गर्नुभयो? एक्ज्याक्टली मैले भन्नु खोजेको स्टेटले, राज्यले, सरकारले यत्रो ठुलो इन्डस्ट्रीलाई आजसम्म किन कोप गर्न सकेन, यसलाई अपनत्व किन दिन सकेन? आज बिहान मैले मिडियामा हेरिरहेको थियो, मेक इन नेपाल भन्ने कुराको सरकारसँग सहमति भयो, गुड, राम्रो कुरा हो एउटा चिज। तर आजसम्म सार्वजनिक यातायातसँग नेपाल यातायातमा रहेका नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ सहकार्य सरकारले किन गर्न सकेन?
भनेको अहिलेको समस्या भनेको चाहिँ सरकारले राहत चाहिँ दिनु पर्यो भन्ने मात्रै हो कि तपाईँहरूले पनि त्यसको लागि चाहिँ केही सहुलियत अथवा हामी यसो चाहिँ गर्न सक्छौँ?
होइन, यस्तो हो, यो माग्ने काम ज्यादा भयो, हामी मगन्ते यस्ता देखिन थाल्यौँ, हामी सधैँ मागिरहने भयो।
आहा, हजुर
हामी आफूलाई चाहिँ उद्योगी पनि भन्छौँ, हामी श्रमजीवी पनि भन्छौँ, तर यो स्टेटसँग सधैँ हात फैलाइरहनु पर्ने, मागिरहने, भिखै मागिरहनु पर्ने। हुन त अब देशै हाम्रो सरकारै भिखै मागेर चलिरहेको छ भने त्यसको प्रभाव त हामीमा नआउने भन्ने कुरा त भएन।
हजुर।
तर हामी सेल्फ सस्टेन कहिले हुने, त्यो कुरो चाहिँ महत्त्वपूर्ण कुरा छ।
तर अहिलेको समयमा अब यो एउटा पीडा होइन, छटपटी, ब्याङ्कको ब्याज तिर्न नसकेको पीडा होइन, कर्मचारीलाई चाहिँ तलब खुवाउन नसकेको पीडा त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर
अब यो समस्यालाई चाहिँ समस्याकै रूपमा मात्रै ग्रहण गर्ने कि होइन, खासमा हामी विकल्पमा चाहिँ हामी जान सक्छौँ कि सक्दैनौँ भन्ने मूल प्रश्न हो कि।
एक्ज्याक्टली हो,
खासमा अहिले अब आन्दोलन गर्ने बाटो पनि छैन होइन, सडकमा गाडी गुडाएर खचाखच यात्रु हालेर हिँड्ने अवस्था पनि छैन, यात्रु आउने सम्भावना पनि छैन होइन।
हजुर हजुर।
अब सरकारले नगरे कि खास अहिलेको वातावरण नै त्यस्तै भयो।
अब यस्तो हो, यो स्टेटले हेर्न पर्ने बेसिक निड्स मध्येमा, आधारभूत आवश्यकता मध्येमा पहिला सरकारले 4-5 वटा चिज लिन्थ्यो, घाँस, बाँस, कवास, त्यसपछि आयो शिक्षा र स्वास्थ्य, 5वटा आयो।
हजुर
तर यी 5वटालाई चाहिँ सञ्चालनमा ल्याउनको लागि, यसलाई पोटेन्सियलमा लानको लागि अर्को महत्त्वपूर्ण अहिलेको युगमा भनेको ट्रान्सपोर्ट हो, पब्लिक ट्रान्सपोर्ट।
हजुर
सवारी साधन नभइकन, पब्लिक ट्रान्सपोर्ट रन नभइकन, सार्वजनिक यातायात रन नभइकन कुनै पनि इकोनोमिकल पार्ट रन हुँदैन, कुनै पनि शिक्षण संस्था रन हुँदैन, कुनै पनि स्वास्थ्य निकाय रन हुँदैन, कुनै पनि कृषिजन्य रन हुँदैन। भनेपछि यो कति महत्त्वपूर्ण कुरो रहेछ। त्यो हुनाले हामी के भन्छौँ भन्दाखेरि सबै पूर्वाधारको आधार भनेको सार्वजनिक यातायात हो। तर आजसम्म आइपुग्दाखेरि यो किन फरक, यसमा लाग्ने मान्छे पनि प्रताडित, सेवाग्राही जसले सेवा लिइरहेछ ऊ पनि सन्तुष्ट छैन, स्टेट पनि सन्तुष्ट, तिनै पक्ष हामी सन्तुष्ट छैनौँ। यो कहाँ अड्कियो त भन्दाखेरि यसको मूल तत्त्व भनेको के भने स्टेटले यसलाई अपनत्व दिन नसकेकै हो। त्यो हुनाले नीतिगत रूपमा यसलाई ल्याउनु पर्ने थियो। अब हचुवाको भरमा योभन्दा अगाडि हेरिहाल्नुभयो, अब हामी समिति मार्फत चलिरहेका थियौँ, सरकारले कुनै पनि होमवर्क नगरिकन चाहिँ यो चाहिँ रूपान्तरण गरेर चाहिँ के भन्दाखेरि कम्पनीमा लाने भन्यो। यसको ग्राभिटी के हो, यसको वस्तुस्थिति के हो, यो कुरा सम्बन्धित सेक्टरसँग छलफलै नगरिकन हचुवा भरमा जाँदा आज अस्तव्यस्त भयो त सार्वजनिक यातायात। कहाँ हिजोको जस्तो पनि व्यवस्थित रूपमा सञ्चालन हुन सकेको छैन। तर हामी यो महासङ्घभित्र रहेका हामी जिम्मेवार जो हामी जिम्मेवारी लिइरहेका छौँ, हामीले सरकारलाई भनिरहेका छौँ, सरकार भनेको अभिभावक हो, अल्टिमेटली ठोकिने भनेको त्यही हो। त्यो हुनाले हामीले बारम्बार भनिरहेका छौँ यसलाई पोलिसीगत रूपमा। अब के भन्दाखेरि अहिले तपाईँले भन्नुभयो यो ब्याज दरका बारेमा, यसका इफेक्टका बारेमा यो धेरै गफ गर्यो, धेरै कुरा गर्यो।
हजुर
यसको निकास चाहिँ जस्तो राष्ट्र ब्याङ्कमा हामीले कुरा गरेका छौँ, गभर्नर सरसँग हामीले लिखित रूपमा, भौतिक रूपमा सबै चिज हामीले दिएका छौँ। हिजोको पेन्डेमिकमा भएका चाहिँ त्रुटिहरू के के भयो, यो इन्डस्ट्रीलाई बचाउनको लागि के हिसाबले सकिएन, अहिलेको अवस्थामा भन्ने पनि मैले सर्टमा भने यो चाहिँ टोटल कोल्याप्सै अवस्थामा छ।
भनेको अहिले अब
यो कोल्याप्स छ यो। अब यसलाई चाहिँ रिह्याब गरेर चाहिँ एउटा स्वस्थ रूपमा अगाडि बढाउनुको लागि सरकारले आर्थिक प्याकेज नदिकन यो विकल्पै छैन। मैले यो इस्युमा मैले छोटो मात्र भने, अहिले तपाईँको इस्युमा म आउँछु, एउटा छोटो यसलाई टुङ्गाएर।
हजुर,
एउटा कुरा के हो भन्दाखेरि यसमा हामीले चाहिँ सरकारलाई तीन कुरा भनेका छौँ, अर्थ सचिवज्यूलाई र चाहिँ हामीले चाहिँ गभर्नर सरलाई हामीले तिनवटा कुरा भनेका छौँ। धेरै कुरा हाम्रो डिमान्ड छैन, एउटै मात्रै डिमान्ड छ, यसलाई सङ्कटग्रस्त उद्योगको रूपमा लिइदिनु पर्यो। को अब त्यसलाई ग्रहण गर्नु पर्यो सरकारले।
किनभने अरू क्षेत्र चाहिँ विकल्प अपनाएर चाहिँ चलायमान बनाउन सक्ने प्रशस्त सम्भावना देखियो होइन, ब्याङ्कदेखि लिएर अरू विभिन्न निकायहरू चाहिँ विकल्प अपनाएर।
हजुर। अब सरकारले केही गरेन भन्ने पक्षमा पनि म छैन, उसले सकेको अवस्थासम्म केही गर्यो।
हजुर
जस्तै योभन्दा अगाडिको बजेटमा चाहिँ के भन्दाखेरि यसलाई सहुलियत दिने यो जोखिमपूर्ण हो भन्ने चाहिँ भन्यो, तर कार्यविधिमा त्यो आउन सकेन।
हजुर
इम्प्लिमेन्टेसन पार्ट चाहिँ जिरो भयो। भनेपछि अनाउन्स गरेर बोलेर मात्र त भएन नि नेपालले।
भनेको परिस्थितिजन्य अवस्थामा यो प्रकारको चाहिँ विपद अथवा सङ्कट देखा पर्छ भने राज्यले त्यो परिस्थितिजन्य अवस्थालाई मध्यनजर गरेर एउटा चाहिँ व्यवसायी हतोत्साही हुने वातावरणबाट चाहिँ जोगाउनको लागि चाहिँ पहल चाहिँ हुनुपर्छ।
हजुर, पहल मैले अघि भने एउटै बुँदा मैले भने, धेरै लामो कुरै गर्नु यो विषयमा। यसलाई सङ्कटग्रस्त उद्योगको रूपमा यसलाई ग्रहण गर्नु पर्यो। सङ्कटग्रस्त उद्योगको रूपमा राष्ट्र ब्याङ्कले लिन तिनवटा पिलरहरू छन्।
हजुर
एउटा यसको 3 वर्षको ब्यालेन्स सिट हेर्न पर्यो, त्यो नाफामा नरहेको अवस्थामा एउटा पिलरले त्यो भन्छ।
हजुर
अब हाम्रो आफ्नो प्राइभेट सेक्टरको डाटा हेर्दाखेरि विश्वास नहुन सक्छ सरकारलाई। सरकारकै सपोर्टमा चलेको, सबै पूर्वाधार भएको र सुगम ठाउँमा मात्र चलेको, व्यवस्थित रूपमा चलेको साझा यातायातको 3 वर्षको ब्यालेन्स सिट हेर्दै पुग्यो, एउटा आधार मानिदिए भयो होइन।
त्यो हेरेर त्यसलाई आधार मान्न सकियो।
अर्को भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ इन्डस्ट्रीको जति हामीले लगानी गरेका छौँ अहिलेको मूल्यमा त्यो लगानी चाहिँ कुन अवस्थामा छ, डिप्रेसिएसन काटेर त्यो पुँजी हाम्रो बचेको छ कि छैन भन्दाखेरि त्यो त छैन, धाराशाही भइसक्यो। ब्याङ्कमा अझै हामीले तिर्नुपर्ने ऋणहरू अझै बाँकी छ, तर आम्दानी छैन। यो कोल्याप्स भएको स्थितिमा, हाम्रो पुँजी कोल्याप्स भएको स्थितिमा छ। यो सेकेन्ड पिलर हो। थर्ड पिलर भनेको के भन्दाखेरि प्राकृतिक यो चाहिँ विपत्ति भनेपछि अब यो त अब हामीले भनिरहनु परेन। पोहोरदेखि आजसम्म हामी कति चाहिँ प्रताडित भएको छौँ। यो सम्पूर्ण सार्वजनिक यातायात कुन रूपमा चाहिँ कोभिडले गर्दाखेरि भनेपछि तिनवटा आधारहरू प्रशस्त छन्। त्यो हुनाले सरकारले यदि साँच्चै सार्वजनिक यातायातलाई माया गर्ने, यो चाहिँ जनताको चाहिँ अति आवश्यक वस्तुमध्ये पर्छ भनेपछि योलाई अहिले अब आउने चाहिँ के भन्दाखेरि मौद्रिक नीतिमा यसलाई सङ्कटग्रस्त उद्योगको रूपमा, व्यवसायको रूपमा यसलाई कोप गर्नैपर्छ। हाम्रो एउटै मात्र डिमान्ड, त्यसले सम्पूर्ण यातायातलाई बचाउनको लागि एउटै फर्मुलाले काम गर्छ,
भनेको यसले चाहिँ अब यसमा लगानीकर्ताको मात्रै बचाउ गर्ने भयो कि यसमा आश्रित हुनेहरू पनि बच्ने भयो, त्यो कुरा नि आउनु पऱ्यो नि त फेरि, होइन?
होइन? एक्ज्याक्टली। एउटा यो होइन, यस्तो एउटा इन्डस्ट्री बाँचिसकेपछि त्यसमा संलग्न श्रमिक साथीहरू स्वतः बाँच्नुहुन्छ, होइन?
आफू बच्ने अरूलाई मार्ने काम त भएन।
अहिले हाम्रो कस्तो छ भने अनौठो छ कि यो पेसा हाम्रो, जस्तो उद्योग अरू उद्योग जस्तो त्यस्तो होइन। यो त कस्तो भन्दाखेरि हेर्दा उद्योग जस्तो देखिने, व्यवसाय देखिने, लगानी देखिने, तर हाम्रो श्रमिकहरू चाहिँ के भने ज्यालादारी जस्तो हुनुहुन्छ। गाडी चलेपछि उहाँको आम्दानी हुन्छ, गाडी नचलेपछि न्यूनतम आम्दानी मात्र हुन्छ। त्यो रेसियोमा चाहिँ हिजो विगतदेखि चलिआएको यो परिकल्पना के हो भने विगतदेखि लामोदेखि के भन्दाखेरि चाहिँ यो गाडी थन्किँदैन भन्ने एउटा पर्सेप्सनमा चाहिँ बनाइएको डिजाइन हो। म अनुरोध कहाँ गर्न चाहन्छु भन्दाखेरि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ 2049 सालमा चाहिँ यो दर्ता भयो। त्यो बेलामा यातायात व्यवसायी महासङ्घ भनेर दर्ता भयो। फर्चुनेटली के भन्दाखेरि त्यो दर्ता हुने बेलामा गृहमन्त्रीमा मेरै बुवा हुनुहुन्थ्यो, होइन?
हजुर
अब त्यो बेलादेखिको पेसामा आज छोरा आएर यहाँ म 20 वर्ष भयो, 2057देखि म लागेको यो पेसालाई, यसमा म फेरि मैले यसमा लाग्दाखेरि तपाईँको यातायात मजदुर सङ्घबाट नै, मजदुरकोबाट नै मैले स्टार्ट गरेर यो के रहेछ, यो पेसालाई कसरी संरक्षण गर्न सकिन्छ, यसको ग्राभिटी के हो, यत्रो इन्डस्ट्री, यत्रो लगानी छ, यत्रो मजदुर छ, यत्रो व्यवसायी छ, यो किन आजसम्म उठ्न सकेन, यो चुस्त किन हुन सकेन भन्दाखेरि म तिन चारवटा कुरा फाइन्डिङमा आएँ कि, होइन?
हजुर,
किनभने मेरो यो तेस्रो वरिष्ठको कार्यकाल हो, हामी अब अधिवेशनमा पनि जाँदैछौँ।
कार्यकाल हो
मैले आफ्नो अन्डरस्ट्यान्डिङ दिएको स्टेटलाई, राज्यलाई यो कुरा हामीले बुझाउन सकेनौँ। यो हाम्रो इन्डस्ट्रीभित्र हामी हरेक पार्टीका मान्छे छौँ,
भनेको त्यो चाहिँ बुझ्न नसकेको चाहिँ एउटा सक्षमताको कमी भएर अथवा बुझ्ने मान्छे नै चाहिँ।
होइन? मैले यसो भने यो कस्तो भयो भन्दाखेरि एउटा भन्छन् नि सबैले, राजनीतिक चाहिँ नीति, राजनीति चाहिँ सम्पूर्णको नीतिमा आधारित सबै चिजलाई त्यसले इफेक्ट गर्छ। हामी अछुतो हुनै सक्दैनौँ, हामी प्राइभेट सेक्टर पनि अछुतो हुनै सक्दैनौँ।
हजुर,
देशको राजनीति के छ अवस्था त्यो यहाँ व्याख्या गरिरहनु परेन, त्यो कोर्टमा छ भनौँ, त्यसलाई हामी त्यतातिर नजाउँ, खालि हाम्रो इन्डस्ट्रीको बारेमा जाउँ।
परेन। आहा, हजुर।
यो सम्पूर्ण संरचना हेर्दै गर्दाखेरि बहुदल आइसकेपछि एउटा चाहिँ के भन्दाखेरि इन्डस्ट्रीहरू खुल्ने, व्यवसाय खुल्ने, आर्थिक चल भनौँ त आर्थिक उन्नतितिर राष्ट्र गएको अवस्थामा पब्लिक ट्रान्सपोर्ट पनि त्यही अनुसार बढ्दै गयो।
अब यो विषयलाई मैले यहीँ रोकेँ तपाईँलाई। जस्तो अघिल्लो कोरोनाको कहरमा जुन समस्या यहाँहरूले भोग्नुभयो, अहिलेको दोस्रो लहरमा चाहिँ अहिले समय अवधि पनि कम भएको कारणले गर्दाखेरि त्यो पहिलेको दाँजोमा त कम नै होला, होइन? तर पनि मैले जान्न खोजेको चाहिँ पहिलेको चाहिँ असरलाई चाहिँ सम्बोधन गर्ने परिपाटीमा जुन तपाईँहरूले आश गर्ने ठाउँहरूबाट चाहिँ कस्तो चाहिँ प्रतिक्रिया आयो अथवा भनौँ त्यो बेलाको आश्वासन चाहिँ अहिले पुरा भएको छ कि छैन?
होइन यस्तो हजुर होइन, त्यो मैले भने त्यो कन्टिन्युटी भयो कि यो चाहिँ पोहोरदेखिको चाहिँ बजेटदेखि लिएर अनाउन्समेन्ट, मैले अघि भने नि केही कुरा नीतिगत रूपमा डिसिजन भयो तर इम्प्लिमेन्टेसन भएन।
हजुर,
जस्तो सहुलियतपूर्ण ऋण भनियो, होइन, आखिर राष्ट्र ब्याङ्क र गभर्मेन्ट चाहिँ गभर्मेन्टकै नीति हेर्नु होला, त्यो इफेक्टिभली लागू भएन भने हामीले सजिलै राष्ट्र ब्याङ्क र चाहिँ सचिवज्यूलाई के भन्ने त्यो इफेक्टिभ कसरी भएन हाम्रो सेक्टरमा भन्दाखेरि यसलाई एउटा इन्डस्ट्रीको रूपमा लियो, तर हाम्रो सम्पूर्ण व्यवसायीहरू चाहिँ हायर पर्चेसको आधारमा व्यक्तिगत कर्जाको रूपमा हुनुहुन्छ। त्यो हुनाले व्यक्तिगत कर्जालाई चाहिँ इन्डोर्स भएन। तर यसपालि हामीले के भनेको चाहिँ त्यो इन्डोर्स गर्नुको लागि व्यक्तिगत कर्जामा रहेका हाम्रो हायर पर्चेसबाट रहेको चाहिँ जसलाई आवश्यक छ निडीलाई दिने हो नि, कसैलाई आवश्यक नहुन पनि सक्छ सब्जेक्टली, त्यो चाहिँ दिनु पर्यो।
भनेको यो महासङ्घमा चाहिँ
एक अर्को कुरा के भने 50% चाहिँ हाम्रो सहकारी अन्तर्गत गाडीहरू छन्।
हजुर
त्यसको लागि त अस्ति राष्ट्र ब्याङ्क र चाहिँ गभर्मेन्टले अनाउन्स गरेको सुनेको थिएँ मैले मिडियामा, चाहिँ एउटा ब्लक मनी चाहिँ सहकारीलाई पनि सस्टेन गर्नुको लागि यी पूर्वाधारहरूको लागि चाहिँ लोनलाई चाहिँ दिने भनेको छ। त्यो राम्रो एउटा निर्णय भएको छ। तर मैले अघि कहाँ भनेको छु, यो समस्या धेरै मार्केटमा आइसक्यो कि यसलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने, कहाँ जानुपर्ने, के गर्नुपर्ने, धेरै कुरा आयो। आज म पृथक अवस्थामा विशेष रूपमा चाहिँ नयाँ कुरा चाहिँ म गर्न खोजिरहेको छु आज तपाईँसँग।
नयाँ कुरा।
यो संवाद के हो भन्दाखेरि होल इन्डस्ट्रीलाई तपाईँले सुरुमै मैले भने नि, मैले तपाईँले प्रश्न उठाउनु बित्तिकै भने बडा चाहिँ एउटा राम्रो प्रश्न उठाउनु भयो भनेर मैले भने, त्यो हुनाले यो इन्डस्ट्रीलाई अब बचाउने कसरी?
हजुर,
सरकारको आफ्नो पाटो ठिक छ, अहिले हामीले भनेका नीति अनुसार जाने कुरा। एउटा कुरा के हो भन्दाखेरि जबसम्म पोलिसी मेकिङमा हाम्रो पहुँच हुँदैन, हाम्रा कुराहरू सुनिँदैन, यो प्रश्न हो होइन।
त्यो त हरेक क्षेत्रमा त्यही नै चाहिँ लागू हुनुपर्छ।
म भन्दैछु यत्रो चाहिँ 10 लाख हाराहारी प्रत्यक्ष रूपमा चाहिँ 15 लाख हाराहारी भएको चाहिँ प्रत्यक्ष चाहिँ मतलब श्रमिक अथवा चाहिँ व्यवसायको भएको क्षेत्र आज प्रधान आज भनौँ न, आज चाहिँ यो चाहिँ सङ्घीयको रूपमा देश मुलुक गएको छ, चाहिँ क्लस्टरहरूमा चाहिँ डिभाइड भएको छ, अधिकारहरू चाहिँ दलित जनजाति भनेर विभिन्न अधिकारहरू चाहिँ संविधानले इस्टाब्लिस गरेको छ। तर आज श्रमिक व्यवसायी वर्गमा यो क्षेत्र 15 लाखमा के हामी कुन चाहिँ वर्गमा पऱ्यौँ त? हामी दलितमा पऱ्यौँ कि हामी जनजातिमा पऱ्यौँ कि हामी क्षेत्रीय बाहुनमा पऱ्यौँ कि हामी कुन चाहिँ क्लस्टरमा पऱ्यौँ त? त्यो क्लस्टर खोइ त हाम्रो लागि।
भनेको तपाईँहरूको हकहितको लागि
त्यो हुनाले वर्गीय रूपमा चाहिँ क्लस्टर हुनुपर्छ भन्ने कुरा चाहिँ अबको माग हो हाम्रो।
भनेको यो चाहिँ यातायात मन्त्रालय अन्तर्गतका तत्त निकायमा नीति निर्माण तहमा यहाँहरूको जुन समस्या समाधान गर्नको लागि तपाईँहरूको पनि त्यहाँ ठाउँ सुरक्षित हुनु पर्यो भन्न खोज्नुमा
एक्ज्याक्टली, हजुर हजुर। त्योभन्दा पनि मैले कहाँ भन्दाखेरि मन्त्रालयभन्दा पनि हाउसमा हाम्रो प्रतिनिधित्व हुनुपर्छ अथवा हामी अहिले गर्दै गर्दै म एकैछिन म आउँछु, मैले अहिले गर्दा गर्दै अलिकति डाइभर्ट गरिदिनु भयो।
भनेको हाउसमा
हामी यो भित्र यो 15 लाखभित्र हामी विभिन्न पार्टीमा आश्रित अथवा हामी लागिरहेका क्रियाशील मान्छेहरू छौँ,
भनेको तपाईँहरू चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ सहभागिता नभए तापनि तपाईँको प्रतिनिधित्व गर्ने राजनीतिक दल त त्यहाँ छन्।
तर सुनिएन आवाज। आज म भन्दैछु यत्रो 15 लाखभित्रबाट केही प्रदेशमा सभासदहरू हुनुभएको छ। पूर्वमा श्री प्रसाद मैनाली हुनुभएको छ, यतापट्टि 2 नम्बर प्रदेशमा हाम्रो चाहिँ जसपाको चाहिँ हाम्रो केन्द्रीय सदस्य मनोज चौधरी हुनुहुन्छ, गण्डकी प्रदेशमा प्रकाश मल्ल उहाँ पनि सदस्य हुनुहुन्छ। उहाँहरू प्रत्यक्ष रूपमा हुनुहुन्छ नि त, तर उहाँका आवाजहरू सुनिएका छैन।
भनेको अब चाहिँ आवाज बुलन्द बनाउनको लागि भनेको सङ्ख्या कम भएर यो बुलन्द नभए कि
मैले कहाँ देखिरहेको छु अब होइन। एक्ज्याक्टली के हो भन्दाखेरि यसलाई प्रायोरिटी नै दिएन कि हाम्रो आवाजहरू अब मुखतर कहाँ गर्नु पऱ्यो भने अब हामीले देख्यौँ एकचोटि के भन्दाखेरि कुरा कस्तो भन्दाखेरि एउटा पार्टी नै गठन गरेर जाने हो कि भन्ने पनि महासङ्घभित्र एकचोटि चल्यो, यो यातायात पार्टी बनाउने हो कि भन्ने पनि चल्यो, होइन?
हजुर, त्यो भनेको माग सम्बोधन गर्नको लागि
काहीँ पनि सुनिएन, होइन? काहीँ पनि भएन भनेपछि हाम्रो यत्रो यत्रो लाख चाहिँ हामी छौँ भनेपछि कमसेकम हामी पनि राष्ट्रिय पार्टीको रूपमा हामी एक भोट मात्र समानुपातिक हिजो गाई र भाइको भोट गर्दाखेरि त एउटा पार्टी त जन्मियो त, त्यो अनुसार एउटा गाडी पार्टी भनेर हानिदिने हो कि त्यसले त समान त आउन सक्छ त
भनेको तपाईँहरूले गर्दाखेरि त अरू पार्टीलाई पो हानि हुनु पर्यो।
होइन? मैले भने त कि सुध्रिनु पऱ्यो कि यसलाई चाहिँ क्लस्टर रूपमा राख्नु पऱ्यो, होइन भने हामी सिरियसली वर्कआउट गर्दैछौँ। अब म अर्को अर्को नेताजी मेरो अब म भन्दैछु अपुरो हुँदैछ, तर के हो भन्दाखेरि यो सबै एनालाइज गर्दाखेरि हामीले के दियौँ, नयाँ नयाँ पार्टी खुले नि त, साझा के के भन्ने पार्टी खुले, तर उहाँहरूले सक्नु भएन।
भनेको यसको अब व्यवस्थापन चाहिँ कसरी हुन्छ तपाईँले?
उहाँको एउटा श्रद्धाञ्जली पनि उहाँको एउटा चाहिँ नेतृत्वकर्ता कोभिडले पनि बित्नु भयो, तर बितिएपछि माला र बयान सुन्ने हाम्रो परिपाटी हो, त्यसले केही गर्दैन रहेछ।
हजुर,
त्यो हुनाले के हो भन्दाखेरि अब नयाँ पार्टी यातायात पार्टी होइन कि यो पार्टीभित्र रहेका जो जो हामी जहाँ जहाँ एफिलिएसन, काङ्ग्रेसमा भएका, एमालेमा रहेका, कङ्ग्रेस माओवादीमा भएका, जसपामा रहेका, जुन जुन पार्टी राप्रपामा रहेका, जुन जुन पार्टीमा हामी साथीहरू छौँ, त्यो पार्टीभित्र हाम्रो मजबुती चाहिँ अनिवार्य भयो। अब
भनेको त्यसको लागि तपाईँहरूले एउटा चाहिँ आफ्नो विचार मिल्ने पार्टीसँग पनि त्यो कुरा राख्नु भएको होला। यहाँले अघि गम्भीर प्रश्न उठाउनुभयो, जुन नीति निर्माण तहमै संसदमै यहाँ हाम्रो उपस्थिति नपुगेर यो अवस्था हो।
नभइकन हाम्रो उपाय देखिएन,
अब त्यसको लागि त फेरि गाह्रो छ नि त, होइन?
होइन? गाह्रो छैन।
किन गाह्रो छ नि? अब यहाँ चुनावमा उठ्नु पर्यो।
गाह्रो किन छैन भने नै एउटा कुरा के भने चुनावमा उठ्नुपर्छ भने पार्टीभित्र हाम्रो पहुँच भयो भने त्यो गाह्रो छैन, हाम्रो आवाज त्यहाँ आउँछ।
अब
किनभने पार्टीले नै गर्ने हो नि त, संसदै हुनुपर्छ भन्ने छैन। पार्टीको नीतिमा, पार्टीको नीति तहमा हामी पुग्न सक्यौँ भने, हरेक पार्टीमा हामी पुग्न सक्यौँ भने चाहिँ हाम्रा आवाजहरू मुखरित हुन्छन्, यो कन्फर्म हो। नभए हाम्रो सुनवाई हुँदैन भन्ने म चाहिँ अन्तिम चाहिँ निष्कर्षमा पुगेको अवस्थामा छु। हेर्नुहोस्,
भनेको अहिलेसम्म चाहिँ तपाईँहरूले पार्टीगत रूपमा चाहिँ त्यो कुरा भन्न भ्याउनु भएको रहेछ उसो भए।
भनेका छौँ, पार्टीमा भनेको छु, हरेक पार्टीमा, कङ्ग्रेसमा पनि एउटा विभाग गठन भएको छ, यातायात विभाग, एमालेमा पनि भएको छ, माओवादीमा पनि छ, आफ्नो वर्गीय सङ्गठन पनि बनाएका छौँ, काङ्ग्रेसको प्रजातान्त्रिक यातायात भनेर बनाएका छौँ, एमालेको लोकतान्त्रिक भनेर बनाएका छौँ, माओवादीको गणतान्त्रिक भन्ने छ त हामीसँग।
भनेको त्यति हुँदाखेरि पनि
तर त्यति हुँदाखेरि पनि हाम्रो त्यहाँभित्रको सेन्स चाहिँ अझै पुगेको अवस्थामा छैन। त्यो हुनाले हामीले पार्टीभन्दा माथि उठेर अब हामी जान सकेनौँ भने हाम्रो यत्रो इन्डस्ट्री हामी बचाउन सक्दैनौँ। अब पार्टीभन्दा हामी माथि उठ्न सकेनौँ, मैले फेरि रिपिट गरेँ, अब पनि पार्टीभन्दा माथि हामी यसमा लागेका व्यवसायी, यसमा लागेका मजदुर हामी उठ्न सकेनौँ भने हाम्रो धराशायी हुन्छ।
भनेको
हामी योबाट हट्ने बाहेक अरू विकल्पै रहँदैन।
अहिले चाहिँ सङ्कट हुँदाखेरि चाहिँ चर्को स्वर गर्ने, पैसा आइरहँदाखेरि चुप लाएर बस्ने।
होइन, यस्तो हो, मैले अनुरोध गरेँ चाहिँ यो पैसा भन्ने हामी, मैले अघि पनि भने एउटा शब्दावली युज गरेँ, गरी खाने पेसा।
हजुर,
यो कुनै इन्डस्ट्री जस्तो आम्दानी हुने होला, बाहिरबाट हेर्दाखेरि एउटा चाहिँ यसको तलब भएको देख्दा तपाईँ बस चढ्दाखेरि कन्डक्टरले हातभरि पैसा राखेको देख्नु होला, ओहो यसमा त पैसै पैसा रहेछ भन्ने पनि लाग्न सक्छ। तर त्यसको इम्प्याक्ट के हो भन्ने कुरो चाहिँ यो जनमानसमा नआएको विषय हो।
भनेको यो उत्पादन होइन, यो सेवामुखी हो।
यो सेवामूलक हो। त्यो उनीहरूले पनि फेरि कस्तो भन्दाखेरि विडम्बना के छ भन्दाखेरि विश्वको सबैभन्दा सस्तो भाडा दर भएको नेपाल हो, जहाँ कि विश्वको सबैभन्दा महँगो गाडी यहाँ पाइन्छ। फ्युलको अवस्था हेरिहाल्नु पऱ्यो, पाट पूर्जादेखि लिएर ट्याक्सदेखि लिएर सबै महँगो छ, होइन? भारतभन्दा अलिकति सस्तो भने फ्युल मात्र छ। त्यही पनि आज चाहिँ हिजोसम्म 110 रुपियाँ डिजेल पुगिसकेको अवस्था छ। दुःख साथ भन्नुपर्छ आजसम्म स्टेटले हाम्रो भाडा समायोजन नगरेको it has been 10 years। हामी कति प्रताडित छौँ ल सुन्नुहोस्, यो कुरो म आज भनिरहेको छु, होइन?
जब भाडा बढ्छ फेरि आन्दोलन हुन्छ
भाडा यो त पब्लिक बुझ्नु पऱ्यो, होइन भने हामी अब आन्दोलन गर्छौँ भने जो जसले आन्दोलन गर्छ उसलाई गाडी चलाऊ भन्ने हो। अब यो बुझ्नु पऱ्यो नि त। आज पेट्रोलियम पदार्थको भाउ जसरी अप डाउन हुन्छ, एउटा चाहिँ डिजिटल प्रणालीमा हुन्छ, त्यसरी हाम्रो भाडा पनि डिजिटल प्रणालीमा लागू हुनु पऱ्यो नि त।
होइन।
यो बनाएको पनि हो। फेरि 2056 यो चाहिँ 2065 सालमा यो वैज्ञानिक भाडा दर लागू भएको बनाएकै हो, विज्ञहरूले बनाएको, तर इम्प्लिमेन्टेसनै भएन।
तर अब
यो कुरालाई राजनीतिक कुरा रूपमा लिनु भएन। यदि सरकारलाई त्यो लाग्छ होइन, यसले चाहिँ पुरै इम्प्याक्ट पार्छ, यसको भाडाले गाह्रो गर्छ, सब्सिडी दिनु पऱ्यो नि त सरकारले, सब्सिडी दिनु पऱ्यो,
भनेको खर्च अनुसारको लगानी चाहिँ उठ्नु पर्यो भन्ने यहाँहरूको नि भनाइ हो।
उठ्नु परेन
र वैज्ञानिक भाडा दर लागू गर्नको लागि त अब के कुराले मिलेन त्यो आफ्नो ठाउँमा होला।
होइन?
अब
वैज्ञानिक भाडा त्यो छ सिस्टम। अहिले पनि डिजी साहब आइसकेपछि उहाँले वर्कआउट गरेर वैज्ञानिक भाडाको दर चाहिँ यसरी हुन्छ भनेर 41 पृष्ठको डिटेल चाहिँ उहाँले प्रोजेक्ट डिटेल चाहिँ मन्त्रीज्यूका पुऱ्याइसक्नु भएको छ। हाम्रो अनुरोध के भन्दा त्यो अनुसारको व्यवस्थापन गरिदिनुहोस्। अब
तर वैज्ञानिक भाडा दरभन्दा कति बढी भाडा दर त यहाँहरूले उठाइरहनु भएको हो नि,
त्यो उठायो भए त यत्रो चर्को स्वरमा बोल्नै पर्दैन थियो।
त्यो त गुनासो नै सुन्नु परेछ नि त।
नै गुनासो त यस्तो हो, गुनासो त आइरहन्छन्, तर कति यथार्थपरक हो, कति चाहिँ धरातली यथार्थमा आधारित छ, कुनै बावगमा छ कि के छ, त्यो बुझ्नुपर्छ। तपाईँले भन्न खोजेको कहाँ हुन्छ भन्दाखेरि जस्तो यो चाडबाडको बेलामा चाहिँ बढी भाडा लियो भन्ने कुरा आउँछ होइन। त्यो बेलामा के हुन्छ भने अरू बेलामा भएको भाडा सरकारले दिएको भाडा पनि कममा गुडिरहेको हुन्छ। अनि दसैँको बेलामा के हुन्छ, चाडबाडको बेलामा चाहिँ त्यो बेलामा फुल रेटमा टिकट काटिन्छ। ल हिजो त म त चाहिँ पूर्व जाँदा विराटनगर जाँदाखेरि हिजो 800 रुपियाँमा गएको थिएँ, आज 1000 रुपियाँ भयो भनेर पब्लिकले फिल गर्ने कुरा। तर एक्चुअल भाडा सरकारले दिएको भाडाभन्दा बढी टिकट काट्न त्यो पाइँदैन, त्यो गरिँदा पनि गरिँदैन।
अब चाहिँ के गर्नुहुन्छ त? अब यो सरकारले जोर बिजोर प्रणाली लागू गर्यो, निजीलाई लागू गर्यो, सार्वजनिकलाई लागू गरेको छैन। कहिलेबाट गाडी चल्ने तपाईँले चाहिँ आकलन गर्नुभएको छ?
होइन, हिजो चाहिँ काठमाडौँ सिडिओ साहब कहाँ एउटा बैठक पनि भयो, यातायात व्यवसायी महासङ्घ र तिनटै मजदुर ट्रेड युनियन बसेर हामीले छलफल, राम्रो छलफल भयो।
हजुर
के अरे चाहिँ अहिले चाहिँ सिडिओ साहब आइसकेपछि यो कोभिड आउनुभन्दा अगाडि नै पनि हामी छलफलमा बस्यौँ, यो यस्तो हुन लाग्छ, के गर्ने कसो गर्ने, उहाँ इनिसिएटिभ लिने मान्छे हुँदो रहेछ भन्ने मैले फिल गरेँ। किनभने राम्रो गरेको मान्छेलाई भनिएन भने त्यो राम्रो आउँदैन कि, हामी खालि नेगेटिभ मात्र कुरा गर्छौँ कि। उहाँले भन्नु हामीले यो कुरा गर्दाखेरि चाहिँ सहज हुन्छ भने पोहोर पेन्डेमिकमा हेर्नुहोस् त बेहाल भयो नि त पब्लिक ट्रान्सपोर्टको, जनता पब्लिकहरू भए खाली खुट्टा माथि कस्तो प्रणाली देख्नु भने हजुरले पब्लिक टेलिभिजनले देखायो नि त, नागरिकहरू सडकमा हिँडेका। हामीले के गरेको थियो, एटलिस्ट एक हप्ता चाहिँ झ्यापै बन्द नगरौँ है, एक हप्ता चाहिँ गरेर मात्र यहाँबाट जान सक्नेलाई चाहिँ एक्सेस दिउँ।
हजुर हजुर,
किन भन्दाखेरि यहाँ खान पाइन्न, यहाँ रोजगार हुँदैन लकडाउनमा, कमसेकम आफ्नो घर तल पुगेर त एक गाँस खाने वातावरण त हुन्छ नि।
भनेको पहिलेको यो विषयले अहिले सिकायो होइन।
अहिले हामीले किनभने लर्न गर्नुपर्ने हामीलाई, हामी त कोरोना भने त कोही हामीले बुझेका पनि छैन, न विश्वले बुझेको छ, अहिले सबै हामी सिकिरहेको छौँ हजुरको।
हजुर, भनेको अब चाहिँ गाडी चलिहाल्यो भने कसरी चल्छ, कसरी चल्छ, कसरी प्रयोग गर्ने?
अब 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 म आएँ, अब म कहाँ आएँ भन्दाखेरि हिजोको बैठकबाट हामीले के भने पहिला अहिलेको महत्त्वपूर्ण कुरा भनेको स्वास्थ्य नै हो, कोरोना।
हजुर,
अहिले फेरि डेल्टा प्लस आयो भन्छ, नयाँ भेरिएन्ट डेल्टा प्लस भन्यो।
नयाँ नयाँ भेरिएन्ट होइन?
यो डेल्टा प्लसले कतिको सङ्क्रमण बढाउँछ त्यो पनि हेर्नुहोस् होइन, त्यो हेर्नु पनि छ, सङ्क्रमण कसरी बढ्दैछ त्यो पनि हेर्नु छ। तर के हो भन्दाखेरि पहिला सुरु हामीले बुझ्नुपर्ने कुरा के हो भने कोरोना भनेको सार्वजनिक सवारी साधनले चाहिँ सार्ने होइन, त्यो कुरो प्रष्ट बुझ्नु पर्यो।
होइन।
केले सर्ने भने भिडभाड हुँदाखेरिको अवस्थामा सर्ने हो। त्यो हुनाले यो जोर बिजोर भन्ने पब्लिक ट्रान्सपोर्टमा, प्राइभेट ट्रान्सपोर्ट ठिक छ, त्यो त आफ्नो सोखको लागि चढेको साधन सार्ने भयो। मोटरसाइकल चाहिँ इसेन्सियल वर्कर्सले नै चढ्ने हो, हेर्नुहोस्, सोखका आधारमा चढ्ने होइन, बाध्यताका आधारमा चढायो।
हजुर
पब्लिक ट्रान्सपोर्ट राम्रो नभएका कारणले मोटरसाइकल चढ्न बाध्य भएको नि त आज पब्लिक होइन।
हजुर,
त्यसको त नैतिक जिम्मेवारी महासङ्घले पनि लिनुपर्छ, हामी पनि लिन्छौँ।
त्यो सुधार्दै जानुहुन्छ यहाँहरूले।
अब त्यो त मैले अघि भनिहालेँ, त्यसको सुधारको पाटो अर्को छ। त्यसलाई चाहिँ विधि एउटा नीतिगत रूपमा मिल्नु पर्यो, अर्को चाहिँ त्यसलाई प्रविधिले नै अब हाँकेर लानुपर्छ पब्लिक ट्रान्सपोर्टलाई। त्यो छुट्टै परम्परागतबाट अब हुँदैन, त्यसलाई नयाँ रूपमा लानुपर्छ।
परम्परागत सार्वजनिक बस सेवा हुँदैन।
त्यसमा हामी सरकार यातायात व्यवस्था विभाग हामी छलफल गरी पनि रहेछौँ। यो पेन्डेमिक पछि हामी एउटा न एउटा सुधार काठमाडौँभित्र के सुधार हुन्छ, ई टिकटिङदेखि लिएर भनौँ न के के प्रविधि हामीले भित्राउन सक्छौँ त्यो गर्छौँ।
हजुर, सफा होइन, एउटा बसौँ बसौँ लाग्ने वातावरणमा यहाँहरूले।
अब एक्ज्याक्टली त्यसलाई के भन्दाखेरि रुट वाइज म्यानेज गर्नुपर्ने छ। हाम्रो भद्रगोल छ, हाम्रो यहाँ चाहिँ एउटै चाहिँ रोडमा, उपत्यकाभित्रको एउटै रोडमा टेम्पो पनि चल्छ, साइकल पनि चल्छ, अब रिक्सा त काठमाडौँभित्र छैन, मिनी बस पनि चल्छ, ठुला सवारी साधन मिनी बस पनि चल्छ।
हजुर, छैन।
यसमा नचल्ने भनेको एउटै चिज हो, प्लेन चाहिँ चल्दैन, त्यो आधारले हो।
हजुर
तपाईँ अघि गर्नुभएको प्रश्न, अब यो सार्वजनिक यातायात खुल्छ कि खुल्दैन भन्ने कुरो कहाँसँग रिलेटेड हुन्छ भन्दाखेरि यो डिजिजसँगै रिलेटेड हुन्छ।
हजुर
तर के हो भन्दाखेरि यो प्राइभेट सेक्टरको जोर बिजोर गर्दा ठिक छ, किनभने त्यो पनि सुविधा एउटा पायो नागरिकले, तर पब्लिक ट्रान्सपोर्ट जोर बिजोर गर्नुहुन्न।
हजुर,
जोर बिजोर भनेको ठुलो मिस्टेक हो, किन डिमान्डलाई बढाइदिनुपर्छ, भएपछि सप्लाई आउने सप्लाई के भने कम हुँदै जान्छ, एउटा गाडीमा भिडभाड हुँदैन नि, त्यसपछि त्यसलाई सोसल डिस्टेन्सिङ गरेर राख्न सकिन्छ। अहिले त हरेक नागरिक काम नपरिकन बाहिर निस्किँदैन नि हजुरको, अझै सचेत छ।
आफै सचेत छ।
त्यसमाथि पनि हामीले म्यानेज गरिदिनु पर्ने भएको उहाँहरूको सिटलाई चाहिँ मिलाइदिने हो हामीले,
भनेको जोर बिजोरले आधी सङ्ख्या घट्नु छ भने जोर बिजोर नराख्दाखेरि सबै गाडी चल्छ, त्यसले गर्दाखेरि
नराखिकन फुल फ्रेजमा गाडी चल्ने, त्यसलाई चाहिँ सोसल डिस्टेन्सिङको आधारमा चल्ने। त्यसको भाडा दर त मैले अघि नै भनिहालेँ, या त मन्त्रीज्यूको टेबलमै छ, त्यो अनाउन्स गरिदिए भइहाल्यो, एक्स्ट्रा भाडा पनि दिनुपर्ने अवस्था छैन। र देशभरि सार्वजनिक त्यसरी चलाउँदाखेरि कुनै अप्ठ्यारो हुन्न। महत्त्वपूर्ण कुरा एउटा बाँकी छ, त्यो भनेको सकिन लाग्यो, त्यो लास्टमा मैले यसलाई राखे हो, त्यो भनेको भ्याक्सिन।
हजुर समय सकिन लाग्यो, सकिनै सक्यो।
हाम्रो श्रमिकहरूलाई फ्रन्ट लाइनको हिसाबले विभेद गरियो, भ्याक्सिन दिएन। हिजोको बैठकले चाहिँ त्यसलाई एक नम्बरमा राखेर यी चाहिँ यातायात श्रमिक यातायातको चाहिँ जुन यो सेक्टर हो, यो फ्रन्ट लाइनको हो, यो अति आवश्यक हो भनेर निर्णय गरेर अब यो चाहिँ भ्याक्सिन आउने बित्तिकै पहिलो प्राथमिकतामा देशभरि भ्याक्सिन दिने गर्ने गभर्मेन्टले आज मतलब अहिले त सिसिएमसी डिसिएमसी बनाएको छ त, डिसिएमसीको चिफले चाहिँ भन्नुभएको छ यो म लान्छु, यसलाई चाहिँ ढुक्क भएर बस्नु भने हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घबाट पनि लिखित रूपमा चाहिँ स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागदेखि लिएर हरेक क्षेत्रमा पुर्याइसकेका छौँ।
हजुर
चाहिँ यो कुराहरू चाहिँ गयौँ अन्तिममा भन्यो भने मैले अन्तिमै राखेको थिएँ यो कुरालाई, किनभने यो महत्त्वपूर्ण कुरा थियो।
हजुर हजुर,
यसलाई चाहिँ अब अन्तिममा बोले तापनि पहिलो प्राथमिकमा यसलाई लगेर अब यदि सरकारले सार्वजनिक यातायात चलाउन सक्दैन भने अब रिलिफ प्याकेज दिनु पर्यो। अब यो यसमा रहेको श्रमिकलाई बचाउनको लागि अब डिप्रेसनमा गएर मान्छे सुसाइडको केसहरू अब बटाबट आउन थाल्छन्, त्यो रोक्नको लागि कि सार्वजनिक यातायातलाई मैले अहिले भने जस्तो गरेर सम्पूर्ण सञ्चालनमा ल्याउने र यदि साँच्चै नै पेन्डेमिक भएर चलाउनै नसक्ने कन्डिसन हो भने आर्थिक प्याकेजको रूपमा चाहिँ जस्तो दिल्लीमा केजरीवालले उहाँ मुख्यमन्त्री दिनुभयो नि त, एउटा ट्याक्सी ड्राइभरलाई 5,000को दरले, नेपालमा त्यो 8,000 चाहियो भने होइन, कमसेकम एक बोरा चामल त दिनु पऱ्यो नि त, हुनु पऱ्यो।
त्यो रोक्नको लागि पनि त्यो सम्बोधन हुनु पर्यो भन्ने यहाँको आशय।
र हिजो स्थानीय निकायले सम्पूर्ण रूपले केही नभए भने 2 गेडा चामल पनि दिएको थियो, अब स्थानीय निकाय परिचालन हुनु पऱ्यो, अब दिनु पऱ्यो नि त नागरिकलाई राहत।
हस्, हामीसँग समय सकिएको छ। यहाँको जुन एउटा खोप लगाउने अभियानमा यहाँको सफलता मिलोस्, सरकारले पनि यहाँको जुन एउटा समस्यालाई सम्बोधनतर्फ उन्मुख होस्, हाम्रो शुभकामना छ। चाँडै सार्वजनिक यातायात चलुन् र स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर त्यो देखाउनको लागि नभएर साँच्चै व्यवहारिक रूपमा पनि यहाँहरूले लागू गर्नुहोस्, हाम्रो शुभकामना छ।
धन्यवाद देवजी, मलाई पनि दुई शब्द राख्ने मौका दिनु पर्यो। यत्रो इसेन्सियल पिरियडमा यातायातको यत्रो ठुलो सेक्टरको तर्फबाट सम्पूर्ण 15 लाखको चाहिँ आवाज तपाईँहरूले चाहिँ यो चाहिँ पपुलर टेलिभिजन एपी1बाट चाहिँ आज यो विशेष एभन्युज टेलिभिजनबाट व्यक्ति विशेष र विशेषमा तपाईँले मलाई एउटा मौका दिनुभयो।
एभिन्युजबाट
महासङ्घको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
दर्शक हुनुहुन्थ्यो विजय सुवार, नेपाल राष्ट्रिय यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।